དཔལ་ལྡན་རྩ་བའི་བླ་མ་རིན་པོ་ཆེ། བདག་གི་སྤྱི་བོར་པདྨའི་གདན་བཞུགས་ལ། བཀའ་དྲིན་ཆེན་པོའི་སྒོ་ནས་རྗེས་བཟུང་སྟེ། སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཆེན་པོའི་ངང་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་ཚུལ་ཅན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་བྲལ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ཨོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས། अनि आज यस गुम्बामा चाङचुप छोलिङ गुम्बा भन्नुभयो है। हो, चाङचुप छोलिङ गुम्बा ठाउँ चाहिँ लामाहाटा योल्मो गाउँ हो। ल, लामाहाटा योल्मो गाउँमा। अनि यहाँको गुम्बाको आयोजक समितिले मलाई निम्तो दिनुभयो, त्यसकारण आज म यहाँ आउन सफल भएँ। अनि विशेष गरेर यो तपाईँहरूको गुम्बाको आयोजक समितिलाई धेरै धेरै साधुवाद दिन चाहन्छु। र अब हामी तपाईँहरू अब योल्मो, हुन त मेरो माइजू पनि योल्मो हो है, मेरो माइजू पनि योल्मो, आफ्नो माइजू पनि। अनि तपाईँहरू अब यस्तो राम्रो ठाउँमा बस्नुभएको रहेछ, धेरै खुसी लाग्यो। र विशेष गरेर यो गुम्बा धेरै राम्रो बनाउनु भएको रहेछ है। अब हुन त अब हाम्रो सबैभन्दा महत्त्वपूर्ण गुम्बा हो हाम्रो लागि, पुण्यको केन्द्र अनि साधना गर्ने ठाउँ होइन। यो गाउँको सान, यो गाउँको याङ भन्ने सबै भन्नु नि गुम्बा हो। तपाईँहरूले चाहिँ एकदमै राम्रोसँग बनाउनु भएको रहेछ। अनि एउटा हाम्रो धर्मलाई जीवित राख्ने माध्यम, साङ्ग्येको छेउलाई चाहिँ जीवित राख्नुको लागि, तेम्बा दर्शी गर्नुको लागि यो गुम्बा एकदम महत्त्वपूर्ण हुन्छ है। र हामी सबै सँगै बसेर अब टाइम टाइममा कार्यक्रमहरू गर्ने, गुरुहरूद्वारा वाङ अनि ज्ञानको प्रवचनको कुराहरू सुन्ने, त्यसको लागि गुम्बा एकदम जरुरी छ। र अब हुन त त्यही हो, अब तपाईँहरू सबैले बुझेकै छ है। अब मिल्यु रिम्बुछे भन्छ हामीले, हाम्रो जुनी चाहिँ अनि मिल्यु रिम्बुछे भन्छ। मिल्यु रिम्बुछे भनेको चाहिँ अनि के भन्छ, छ लोकमध्ये सबैभन्दा राम्रो लोक चाहिँ मानिसको लोक हो अरे है। देवी देवताहरूको जन्मभन्दा नि मानिसको जन्म हुनु चाहिँ ठुलो हो अरे। देवी देवताको जुनी भन्दा नि मानिसको जुनी चाहिँ ठुलो हो भनेर हाम्रो छेउभित्र लेखेको छ नि त। लाले लाग्बे लुइ थोप्ने भन्छ नि, देवताहरूको भन्दा पनि अनि सर्वश्रेष्ठ जुनी पाएको हामीले। त्यही कारण अहिले हामी कहाँ छ त भने मनुष्य लोकमा छ। हो, त्यस्तो मानिसको जुनी पाउनुको लागि चाहिँ अनि पहिला हामीले धेरैभन्दा धेरै पुण्य गरेको हुनुपर्छ अरे। अब हाम्रो आचार्य शान्तिदेवले बोधिसत्वचर्या अवतार शास्त्रमा के भनेको छ भन्दाखेरि, यो छुल्टिम नम्बर दाबा सिसुङ्स मलम लासो झिम्बा लासो ढोक चाहिँ मलम नम्बर दाबा छाम ज्यारवा सिक गयो भनेको चाहिँ मानिसको जुनी पाउनुको लागि चाहिँ यो हेतु चाहिँ के हो, पुण्य शील पालना गरेको हुनुपर्छ अरे। यो छुट्टी नम्बर दाबा सिसुङ्स त्यो चाहिँ जग समातेको हुनुपर्छ अरे। झिम्बा लासो ढोक चाहिँ दान गरेर पुण्य कमाएर चाहिँ साथ दिएको हुनुपर्छ अरे त्यसले। र अन्तमा मलम नम्बर दबा ओ शील पनि पालना गर्यो, पुण्य पनि कमायो, त्यो दुईटा चाहिँ मानिसको जुनी लिनको लागि योग्य बनाउनु पऱ्यो नि त। त्यो दुईटाले चाहिँ मानिसको जुनी पाउनको लागि अनि योग्य बनाउनु चाहिँ केले बनाउँछ भन्दाखेरि मलम। अब अहिले हामीले सम्झिँदैन है, पहिलाको जुनीमा हामीले धेरै मलम गरेको छ अरे यो जुनी पाउनको लागि हो। किन भन्दा अहिले हामी मारिकपा भन्छ नि, अज्ञानताले हाम्रो मन छोपेर राखेको छ नि त, त्यही कारण हामीलाई थाहा हुँदैन नि त। अब हिजो अस्तिको कुरा त बिर्सिन्छ हामी होइन, हो पोहोर साल 2-3 वर्षको कुरा त बिर्सिन्छ भने अब अर्को पहिलाको जुनीको कुरा कहाँ सम्झिन्छ होइन। त्यसकारण यस्तो जुनी पाउनुको लागि हामीले अनि पहिलाको जुनीहरूमा धेरै दुःख गरेको छ अरे, पुण्य कमाएको छ हैन, हो दान गरेर पुण्य कमाएको छ, छुलठिम शीलहरू पालना गरेको छ, अनि त्यसै गरेर मलम गरेको छ, अनि मात्रै मानिसको जुनी पाएको हो। त्यस्तो हो। यो जुनी चाहिँ अनि हामीले छोएबाट के भन्छ, ताप्ले तेवाङ्गी भन्छ नि, त्यो हिँड्दै जाँदाखेरि सुनको डल्लो पाएको जस्तो, त्यो के भन्छ लक्किली पाएको जस्तो होइन अरे। त्यसको पछाडि पक्कै पनि हामीले धेरै पुण्य र सङ्घर्ष गरेको छ है। अब मानिस भएर जन्मिनु सबभन्दा गाह्रो छ, सङ्घले भनेको छ, मानिस भएर जन्मिनु गाह्रो छ। र त्यो सँगै मानिस भएर धर्मसँग भेट, धर्मसँग सम्बन्ध, धर्ममा पनि मनभित्रबाट श्रद्धा, आस्था, भक्ति, धेपा त्यो आउनु चाहिँ झन् धेरै गाह्रो छ अरे। अब त्यसकारण यस्तो जुनी पाएको बेलामा अब रत्नरूपी मानव चोला पनि पायो, मिलु रिम्पोछे थोप, अनि धाम्पे छ्योदाङ जल भन्छ नि, हो चाँदीको छोयोसँग पनि हाम्रो सम्बन्ध भयो, भेट भयो। अनि साङ्गीको छोलाई तपाईँहरूसम्म पुर्याउने गुरुहरू पनि हामीले के हो दर्शन भेट भयो। यो चाहिँ एकदमै दुर्लभ, त्यस्तो चाहिँ कहिले काहीँ मात्रै। अब हुन त अब कल्पहरू धेरै हुन्छ भन्छ है, मुम्बे कल्प, ढोमेकी कल्प भन्ने कल्पहरू धेरै हुन्छ नि त। मुम्बे कल्प भनेको चाहिँ अन्धकारको समय पनि आउँछ मुम्बे कल्प, त्यो समयमा बुद्धको पनि आगमन हुँदैन, धर्म पनि प्रचार हुँदैन, हो त्यस्तो कल्प पनि हुन्छ अरे। त्यस्तो कल्पमा जन्म लियो भने हामी धर्म पनि बुझ्दैन, केही पनि बुझ्दैन। तर हामी चाहिँ ढोमे कल्प भन्छ, दीपको कल्प, बुद्ध पालेको समय, बुद्धको धर्म प्रचार भएको समय र बुद्धको धर्मले तपाईँहरूसम्म पुर्याउने गुरुहरू जन्म भएको समय हो। त्यस्तो समयमा चाहिँ होइन हामी जन्मेको हो। त्यसकारण सुरुमा त आफैले आफैलाई हेर्नुपर्छ, ओहो मैले चाहिँ मिलु रिम्पोछे थोप्सी गरेछ, अनि साङ्गीको छेउसँग पनि दर्शन भएछ, अलिकति मनभित्रबाट पनि ओहो छेउ गर्नुपर्छ भन्ने सोच पनि आउँदो रहेछ मलाई है। ओ पक्कै पनि यो पहिला जुनीमा राम्रो गरेको फल हो, अब यो यस्तो समयमा चाहिँ म खेर फाल्दिनँ, अलिकति हुन्छ नि यो चाहिँ दिचिनीलाई फेम्बा भन्छ नि, यो जुनीमा पनि काम लाग्ने, अर्को जुनीमा पनि काम लाग्ने खालको चाहिँ अनि छे धर्मको साधना, पुण्य कमाउने काम हो त्यो चाहिँ गर्छु, यो जुनी चाहिँ खेर फाल्ने छैन भन्ने खालको चाहिँ सोच चाहिँ मनमा राख्नु पर्यो। र हामी अब सुरुमा त अब लोदोङ नम्बासी भन्छ नि, चार चित्त निवृत्तिको चाहिँ होइन हामीले चाहिँ अभ्यास, त्यसको बारेमा चाहिँ प्रवचनहरू धेरै सुन्नुपर्छ अरे। अब चार चित्त निवृत्ति के भन्दा हाम्रो मन चाहिँ खालि संसारपट्टि बुलिरहेको छ। झिक्तेन छो के भन्छ नि, ढादुल न्याङ क्योङ छोङ सोनाम भन्छ नि, त्यो अब झिक्देनको काम हो नि त। अब झिक्दैन जब छु निर्माण ढा भन्नुभएको छ। अब झिक्देनको काम भनेको जति गरे पनि सक्दैन, आज एउटा गऱ्यो भोलि एउटा निस्किन्छ, भोलि एउटा गऱ्यो पर्सि निस्किन्छ, त्यसरी यसमै बुलेर बस्यो भने चाहिँ हाम्रो जुनी खेर जान्छ। अब झिक्देनको काम भनेको कस्तो भन्दा छु निर्माण ढा भन्नुभएको छ। पानीमा हामीले ठुलो तलाउमा एउटा ढुङ्गा फाल्नुहोस् त, एकपछि एक एकपछि एक आउँछ नि त्यो पानीको रिङ्गल, हो त्यस्तै हो अरे। त्यही कारण त्यसमा मात्रै नबोलिकन अलिकति समय छुट्याएर आफ्नो, अब झिक्देनको काम भनेको त यो जुनीको लागि हो, त्यो पनि राम्रो हो, तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ अनि यो जुनी भन्दा नि पछिको जुनी त लामो छ नि हाम्रो जुनी होइन। यो जुनी भनेको पहिलाको कर्मले एकपटक जुनी लिइसक्यो सक्यो। अब पछि भनेको चाहिँ अब हामी साङ्घिक गोफाङ थोप्सी नगरेसम्म, बुद्धत्व प्राप्ति नगरुन्जेलसम्म त हामीले जुनी लिइरहनु पऱ्यो नि त। अब यो क्षमे निभेको जस्तो भति निभेको जस्तो हराएर जाने भए त कति राम्रो हुन्थ्यो हाम्रो, फेरि जाँदैन रहेछ। मरेपछि त फेरि आफ्नो लेले जन्म लिनुपर्ने रहेछ है। मर्नु भनेको त के हो, यो शरीर र यो मनको सम्बन्ध छुट्नु हो नि त, छुटेर जानु हो। र यो मनले फेरि अर्को जुनी लिनै पर्छ आफ्नो कर्मअनुसार। त्यसकारण अहिले यस्तो अवसर भन्छ नि हामीले, घोकप साङ्पो भन्छ होइन, यस्तो राम्रो अवसर मिलु रिम्पोछे थप्सी गरेको होइन, हो साङ्गीको छेउसँग दर्शन भएको, गुरुहरूबाट वाङ प्रवचनहरू पाएको, हो आफ्नो पनि शरीरले सक्ने, आर्थिकले पनि सक्ने। त्यही कारण फेरि धेरै गरिब भयो भने छेउ गर्न सक्दैन अरे, जहिले पनि खाना लाउन मात्रै चिन्ता हुन्छ नि उसलाई होइन। हो अब आजको छार टाँग्ने पैसा कहाँबाट खोज्ने होला, आज बालबच्चा पाल्ने पैसा कहाँबाट खोज्ने होला भनेर त्यसमै बुलेर धर्म गर्न पाउँदैन अरे। अनि धेरै धनी भयो भने फेरि के हुन्छ, फेरि त्यो धन, अब हुन त धन भनेको पहिला कमाउन गाह्रो, बिचमा जोगाउन गाह्रो, अन्तिममा त्यो अरूको हातमा गएको दुःख छ भन्छ नि त। धाङ्पो साबे काङ्गल, बर्दो सुङबे काङ्गल, थामर लाग्बे धुङ्गल भन्छ धन हो। त्यसकारण अनि धेरै धनी भयो भने फेरि क्षय गर्न पाउँदैन अरे। त्यसकारण ठिक्कको खाना लाउन दुःख नहुने हो, त्यस्तो ठिक्कको खाना लाउन पुग्ने त्यस्तो मान्छेहरूले चाहिँ अनि क्षय गर्नको लागि राम्रो जुनी हो भनेर भन्नुभएको छ हाम्रो है। त्योभित्र अब धन भयो भने अब सोनम हो, आफ्नो सोनम भयो भने कहीँ न कहीँबाट राम्रो हुन्छ। त्यही कारण सोनम साक्षी गर्नुपर्छ भन्ने कारण त्यो हो नि त। अब हाम्रो साङ्गेले छेउभित्र के भन्नुहुन्छ, भेपा रिरब जम जेपाले सोनम मेदाक जम सकबका भन्नुभएको छ। तपाईँले दुःख मेहनत चाहिँ पहाड जत्रो गर्नुभन्दा पनि पुण्य चाहिँ आगोको जिल्का जति कमाएको चाहिँ राम्रो हो अरे। त्यही कारण सोनम दिम्बे मी सम्झ नाम ज्याङ टुप्स, पुण्य भयो भने सबै कुरा राम्रो हुन्छ। सोनम भयो भने होइन, तपाईँको के भन्छ भौतिक सम्पत्ति पनि राम्रो हुने, अब तपाईँको स्वास्थ्य पनि राम्रो हुने, तपाईँको आयु पनि लामो हुने, हो मन कामनाहरू सबै पुरा हुने, दशाग्रहहरू पनि हटेर जाने, बालबच्चाहरू पनि ठिक ठाउँमा हुने, त्यस्तो हुन्छ नि त। सोनम भन्छ त्यसलाई। हो त्यसकारण अब हाम्रो छेहरूमा त धेरै व्याख्या गरेको छ यो मिलु रिम्पोछेको बारेमा है। नेबर कावा यस्तो मानिसको जुनी पाउन गाह्रो कठिनाइ, यसको बारेमा पनि अब घिउ पे ढाङ सुम्की गोने नेबर कावा भन्नुभएको छ। हेतुको हिसाबले पनि प्राप्त गर्न कठिनाइ, हेतुको हिसाबले पनि पाउन गाह्रो, अनि उदाहरणको हिसाबले पनि पाउन गाह्रो छ है। अब जस्तै ग्यासो न्यासेङ्गी भुगर रिबल टिन्छु तर मिनी सिन्धु न्याका सुङ भन्नुभएको छ नि त। एउटा उदाहरण राखेको छ, एउटा ठुलो समुद्र छ अरे, त्यो समुद्रभित्र चाहिँ एउटा कछुवा छ अरे, आँखा नभएको कछुवा, अन्धो कछुवा। त्यो कछुवा चाहिँ 100 वर्षको एकचोटि बाहिर आउँछ अरे समुद्रको बाहिर। त्यो समुद्रको बाहिर चाहिँ एउटा जुवा घुमिरहेको छ अरे क्या। त्यो जुवाको मन छैन होइन, त्यो बाहिर घुमिरहन्छ, एक ठाउँमा बस्दैन। अब कछुवा आँखा छैन, त्यो 100 वर्षको एकचोटि बाहिर आउँछ। ओ त्यो दुईजना भेट्न चाहिँ एकदम असम्भव कुरा हो नि त। ओ भेट्ने मात्रै होइन, त्यो रुबल कछुवाको घाँटीमा पस्ने त्यो जुवा चाहिँ पस्न एकदम गाह्रो हो नि त। त्यस्तै मानिसको जुनी पाउनु पनि यस्तो गाह्रो छ अरे क्या। घिउ पे उदाहरण राखेको छ नि हाम्रो छेउभित्र। अनि अर्को चाहिँ यस्तो चिल्लो बितामा तपाईँले सेमोपारा घाङ तोडा भन्छ, एक मुठी चाहिँ के हो, के भन्छ हामीले केराउ, एक मुठी केराउ चाहिँ तपाईँले भित्तामा यस्तो छर्यो भने भित्तामा अड्किन्छ, अड्किँदैन नि, हो त्यस्तै हो। अनि एउटा सियो चाहिँ यसो उठाएर राखेर सियो माथि एक मुठी केराउ यस्तो छर्नु त त्यो के सियोको माथि केराउ बस्छ, बस्दैन नि। हो त्यो जस्तै मानिसको जुनी पाउनु गाह्रो छ, एकदम असम्भव जस्तो हो अरे मानिसको जुनी पाउने भन्ने कुरा त। त्यसकारण यो उदाहरणहरू हो, छेउभित्र राखेको उदाहरणहरू। अनि सङ्ख्याको हिसाबले न्यावाने साछेम्बो दुल ताबु, हिदाने घङ्गालुङ्गी छेमा ताबु, लाने खावा बुयु छुपा ताबु, ओ त्यस्तो अब उदाहरणहरू राखेको छन्। मिनी सेमो तेङ्की दुल ताबु भन्नुभएको छ। अब हुन त यो संसारमा धेरै सेमजेनहरू छ नि त। अब सबै मरेर गएपछि त अब यो चित्तले फेरि जुनी लिने हो। त्यो मध्ये न्यावाने साक्षेम्बो दुल ताबु भन्नुभयो नर्कमा जन्म लिनेहरू चाहिँ कतिजना कतिवटा हुन्छ भन्दाखेरि यो संसारमा जति पनि माटो छ, माटोको प्रत्येक कोण धुल भनेको त्यो हो नि त। यो संसारमा कतिवटा माटो होला हो, त्यो माटोको टुक्रा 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 जति यो माटो जतिको प्राणीहरूले चाहिँ नर्कमा जन्म हुन्छ अरे। त्यसमध्ये प्रेतलोकमा जन्म लिनेहरू चाहिँ समुद्रको किनाराको बालुवा जस्तै, अब कतिवटा बालुवा हुन्छ त्यो अनुसारको चाहिँ प्राणीहरू प्रेतमा जन्म हुन्छ अरे। र देवलोकमा जन्म लिनेहरू चाहिँ अनि हिउँ परेको जस्तो, त्यो पनि धेरै हो नि होइन। तर त्यो मध्ये मनुष्यलोकमा जन्म लिनेहरू चाहिँ सेमो तेङ्की दुल्ताबु होस्, हाम्रो नङमाथिको माटो जति, तपाईँले माटो यस्तो गरेर नङमा लिनु त कति आउँछ त, त्यति जतिले मात्रै मानिसको जुनी पाउँछ अरे। भनेपछि त यस्तो जुनी त एकदम गाह्रो रहेछ नि पाउनको लागि, धेरै दुःख, धेरै मेहनत, धेरै पुण्य गरेर पाएको जुनी। अब यो त पायो, पाएर यसलाई चाहिँ के गर्नु पर्यो, यो पनि त अनित्य हो, तपाईँ हामीलाई थाहा छ, मिताको भाव भन्छ नि होइन, अनित्य। अनित्य भनेको परिवर्तनशील, चेन्ज भइरहन्छ। आज जवान खाउँ खाउँ लाउँ लाउँ भने एकदम फुर्तिलो मान्छे भोलि एकदम के गर्न नसक्ने हुन्छ, रोगी पनि हुनसक्छ है। त्यही कारण अब मेन कुरो चाहिँ हामी मरेर जान्छ, अब कहिले मर्छ भन्ने कुरा थाहा छैन। अब देवलोकमा भई आयुको निश्चित हुन्छ, तर मनुष्यलोकमा आयुको निश्चित छैन।
तपाईँ अहिले पनि मर्न सक्छ, भोलि पनि मर्न सक्छ, हैन। कोही पेटमै मरेर जान्छ, कोही जन्मेर मर्छ, कोही ठुलो भएर मर्छ, कोही बुढाबुढी भएर मर्छ, कोही खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा मरेर जान्छ। त्यसकारण चाहिँ हैन छे मिताकबा हामी सधैँ गम्सी गर्नुपर्छ नि, अनित्यको भावना गर्ने। ओहो, बिहान राति सुतेर बिहान आँखा खोल्नु पनि ठुलो कुरा हो भन्छ नि छेउभित्र। किन भन्दा राति सुतेर बिहान आँखा नखोल्ने मान्छेहरू पनि धेरै छन् यो संसारमा। त्यही कारण अब हाम्रो साधनाहरूमा लोजोङ भन्छ नि, मति शोधनको साधनाहरूमा के भनेको छ भन्दाखेरि अनि बिहान आँखा खोल्ने बेलामा पनि ओहो के भन्छ, आज म मरेन रहेछु, आज म जीवित रहेछु भन्ने खालको सोच लिनुपर्छ नि। अनि आफ्नो अगाडिको आकाशमा सङ्घीय झान्जुप सेम्बाहरू बुद्ध बोधिसत्वहरू धेरै पाल्नु भएर आजको दिन तिमीले खेर नफाल, पुण्यको काम गर, तिम्रो लागि एउटा एक दिन फेरि पाएको छ तिम्रो लागि, आजको दिन खेर नफाल भनेर उहाँहरूले हामीलाई चाहिँ सम्झाएको, आह्वान गरेको सम्झेर चाहिँ अनि आफ्नो दिनचर्या चाहिँ त्यसरी बिताउनुपर्छ भन्नुभएको छ है। त्यही कारण दुई ज्ञान ग्याल्पो ढोग्युर तेज भन्नुभएको छ नि। समय आयो भने राजा पनि छोडेर जानुपर्छ है। समय आएपछि हाम्रो कर्म कतिसम्म बाँच्ने लेखेको छ हो। योङ्गिन योङ्गिन टोकिन टोकिन तु देनलाई योङमी छामा टोमी रिस खोरवा त्यन्तो दुख्बे ने माइन भन्नुभएको छ नि त। त्यन्तो दुख्बे ने माइन्स खासी फलुभित्र आउनेहरू आउँदैछन्, जानेहरू जाँदैछन्, आउनेहरू सबै जानको लागि आएको हो अरे। यो संसार चाहिँ सधैँ बस्ने घर होइन अरे। हामी त केही छिनको पाहुना त हो होइन। अब 20 30 40 50 वर्ष भनेको त केही पनि होइन, सपना जस्तो बितेर जान्छ। त्यही कारण केही छिनको पाहुना हो। पाहुना जाने बेलामा यो सबै सम्पत्ति घरहरू आफ्नो बालबच्चाहरू सम्पत्ति लगेर जाँदैन नि त, सबै छोडेर जान्छ, एक्लै जानुपर्छ। मर्की किन्ने पुत्यम्बा नाक्से भन्छ, घिउको बिचबाट एउटा रौँ निकाल्यो भने के हुन्छ, केही पनि आउँदैन, त्यो रौँ मात्रै आउँछ। हो, त्यसरी सबै छोडेर आफू एक्लै जानुपर्छ। र त्यो बेलामा हामीले के चाहिँ लगेर जान्छ भन्दाखेरि अनि पुण्य गऱ्यो भने पुण्य, पाप गऱ्यो भने पाप, त्यो लगेर जानु, हामी लगेर जाने भनेको लेन्ने ढिमा जेसु सिन्धु जेसु टाङ भन्नुभएको छ नि। हाम्रो कर्म चाहिँ के हो, हाम्रो छाया जस्तै हाम्रो पछाडि पछाडि आउँछ हो। त्यसकारण अब मिलु रिम्पोछे पाउन गाह्रो, यो पाएको बेलामा पनि अनि यो चाहिँ के हो, अनित्य, हामीसँग कतिसम्म हुन्छ थाहा छैन नि त। त्यसकारण अब के गर्नु पर्यो, यो शरीर वचन मनलाई यो गोसुम भन्छ, यो तीन द्वारलाई चाहिँ अनि प्रयोग गरेर क्षय गर्नको लागि, पुण्य गर्नको लागि चाहिँ यो शरीरलाई, वचनलाई, मनलाई चाहिँ हामीले प्रयोग गर्नु पर्यो। अब उदाहरण राख्यो भने एउटा मान्छे चाहिँ ठुलो समुद्रको पारी फसेर बसेको छ, उसलाई चाहिँ समुद्र तार्नु पर्नेछ। ऊ कुरेको कति वर्ष भइसक्यो त्यो समुद्र तार्नको लागि, र एक दिन अचानक उसलाई चाहिँ एउटा राम्रो पानी जहाज पायो भने के गर्छ उसलाई, उसले त्यो समुद्र तार्नको लागि उसले प्रयोग गर्नु पऱ्यो नि त। त्यो पानी ढुङ्गा खेर फालेर त भएन। हो, त्यस्तो चाहिँ हुनुपर्छ नि। यो पानी जहाज जस्तो चाहिँ के हो, हाम्रो यो शरीर हो, यो मिलु रिम्पोछे हो, यो मानवको चोला हो। त्यो समुद्र जस्तो चाहिँ के हो, यो ढोवा रिगडुको दुङ्गल हो, यो छलोको दुःख हो। अब यो शरीर पाएको बेलामा के गर्नु पर्यो, यसलाई चाहिँ प्रयोग गरेर, केमा प्रयोग गर्ने, क्षय गरेर, पुण्यको काम गरेर दुःखबाट चाहिँ अनि तार्ने काम गर्ने हो, दुःखबाट पार हुने काम गर्ने। र यस्तो जुनी पाएको बेलामा पनि हामीले केही गरेन भने चाहिँ अनि त्यसपछि हामीलाई फेरि यस्तो अवसर पाउँदैन अरे कि। एकचोटि पशुलोकमा जन्म भइसकेपछि होग्ने होग्दो डोबर गिर भन्नु छेउभित्र, एकचोटि पशुलोकमा जन्म भइसकेपछि उसले पुण्य भनेको केही पनि थाहा हुँदैन, पाप चाहिँ गरिरहेको हुन्छ पशुहरूले पनि होइन। अनि त्यसपछि तल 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 पतन भएर जस्तै पशुबाट प्रेत, प्रेतबाट नरक, नरकबाट पनि अनि भित्र धुर्जी न्यावा भन्छ, वज्र नरक, अविची नरक, हो त्यस्तोमा पतन भएर कहिले पनि माथि आउन नसक्ने हो, त्यस्तो हुन बेर लाउँदैन है। अब हुन त तपाईँहरूलाई सबैले थाहा होला, छेउ गरिरहेको मान्छेहरू हो। अब मैले भनिराख्दाखेरि अनि फेरि त्यति पनि सुहाउँदैन, जे होस् अब मैले के भन्छ, चन्द्रमा लागेको बेलामा भित्ता सेतो छ भने झन् टल्किन्छ भन्छ नि त। हो, त्यस्तै तपाईँहरू पहिल्यैदेखि सेतो हुनुहुन्छ, पहिल्यैदेखि जानेको बुझेको हुनुहुन्छ, फेरि मैले अलिकति सम्झाइदिँदाखेरि तपाईँहरू झन् प्रष्ट हुन्छ भनेर चाहिँ आशा लिएको छु है। अब योल्मो भन्ने त एकदम छेउ गर्ने मान्छेहरू नेपालमा पनि अब एकदम छेउमा त एकदम अगाडि छ नि त।
हैन। अब योल्मो काङ्ग्रा योल्मो त सबै तीर्थ गुरु रिम्पोछेले चाहिँ अनि पाइला टेक्नुभएको ठाउँ, ने सबै नेहरू, त्यो नेमा जन्मेको मान्छेहरू सबै छिनप भएको मान्छेहरू, छेउसँग टेवा भएको मान्छेहरू, मनमा धेपा भएको मान्छेहरू। चरण रिम्पोछेले के भन्नुभएको छ, म जस्तो सोनम नभएको मान्छे त योल्मोमा पुग्यो भन्नुभएको छ। भनेपछि त्यो ठाउँको महत्त्व कति होला? त्यस्तो महत्त्व भएको ठाउँमा जन्मिनु भएको तपाईँ भाग्यमानी हो नि त। त्यो ठाउँमा जन्मिनु पनि भाग्यमानी हो। गुरु रिम्पोछेको आशीर्वाद तपाईँहरूलाई छ। त्यसकारण अनि छे मिताक्पा गोम्सी गर्नुपर्छ भन्ने कारण त्यो छे मिताक्पा अब मरण अनित्य, मर्छ कहिले मर्छ थाहा छैन है। त्यही कारण मरण अनित्यको भावना गऱ्यो भने के हुन्छ, घर परिवारमा पनि मेलमिलाप आउँछ अरे। हो, अब हामी कतिन्जेल सँगै हुन्छ र है, किन चाहिँ एकअर्कालाई रिस गर्ने, किन चाहिँ झै झगडा गर्ने, अब हामी त छुट्टिन्छ, जीवन अनित्य हो। पहिला जुन्नेको पुण्यले पो हामी परिवार भएर जन्म्यौँ। तपाईँको परिवार होला नि घरमा आफ्नो होइन, बुवा आमा छोरा छोरी श्रीमान श्रीमती सबै लेको ढेलवा छ नि त। कर्मको सम्बन्ध भएर पो तपाईँहरूको परिवार भयो त, नत्र म किन तपाईँहरूको परिवारमा आएन त? अब यो संसारमा तपाईँहरू मात्रै कति मान्छे छ नि त, किन तपाईँहरूको परिवारमा जन्म भएन भनेदेखि तपाईँहरूको जो जो परिवार छ त्यो सबै लेको ढेलवा हो, पहिला जुनेको कर्मको सम्बन्ध छ। त्यही कारण अब के भन्छ, फादम्बा साङ्गेले टिबेटको दिङ्री भन्ने ठाउँमा एउटा उपदेश दिनुभएको छ। ङेडेल खोर्यो जोम्बा मिलम के ठम्बोस न्यासा थामो मान्छे दिङ्री वा भन्नुभएको छ है। ङेडेल आफ्नो परिवार, बुवा आमा दिदी भाइ होइन, बहिनी अनि छोरा छोरी श्रीमान श्रीमती जुन जुन छ नि तपाईँको परिवारमा समूह ग्रुप, त्यो चाहिँ मिलम के ढोम्बो हो अरे, सपनाको पाहुना जस्तो हो अरे। सँगै भेटेको चाहिँ के हो, सपनाको पाहुना जस्तो हो। त्यो समय एकछिन बितेर जान्छ नि। अब तपाईँहरू सोच्नु न, पहिला बुवा आमा थियो, घरमा परिवार थियो, अब अहिले अब कतिजना गइसक्यो नि त होइन, एउटा सपना जस्तो, सपनाको पाहुना जस्तो लाग्छ नि त। यसरी नै हाम्रो जीवन बितेर जान्छ एक दिन। अब हामीले सोच्छ 50-60 वर्ष छ नि त सँगै बस्ने सोच्छ, 50-60 वर्ष भनेको सपना जस्तो गरेर बितेर जान्छ, कति छिटो बित्छ नि समय भनेको होइन। हो त्यस्तो मिलम के उहाँ आफ्नो परिवार पनि एउटा के हो, सपनाको पाहुना जस्तो हो। अनि यस्तो कम समय भएको बेलामा अनि यहाँ थम्म मान्छे एकअर्कालाई चाहिँ हुन्छ नि नराम्रो भन्ने, रिस गर्ने, डाहा गर्ने, अनि एकअर्कालाई चाहिँ हुन्छ नि झै झगडा गर्ने, मुख मुख झगडा गरेर बस्ने, अशान्ति हो, त्यस्तो काम चाहिँ नगर भन्नुभएको छ नि त। केही क्षणको हो, हामी छुट्छ, मिलनको अन्त्य बिछोडमा हुन्छ। सबै धर्महरू के हो, चार अन्तमा निहित छ। बुद्धको उपदेश हो नि, छोकी दम्सी भन्नुभएको छ नि त है। धुजे थम्जे मिताकमा सम्पूर्ण संस्कार धर्महरू अनित्य हो। ए के हो, छे थम्जे थाहा छ, सबै धर्महरू चार अन्त हो अरे। के हो, के बे थानी सिवाइन्स, जन्मको अन्त मरणमा हुन्छ। दुई बे थामा ड्रवा, मिलनको अन्त्य बिछोडमा हुन्छ है। के हो, त्यसपछि साक्बे थानी जेबर ग्युर्स, हामीले जीवनभरि दुःख गरेर कमाएको जुन पनि कमाएको कुराहरू छ नि, जम्मा गरेको साँचेको कुराहरू छ नि, त्यो सकेर अन्त्य हुन्छ अरे। थोबे थाने मार्तुङ गिर भन्नुभएको छ। जति पनि अब हामीले यो लौकिकको पदहरू हामीले गमन गर्छ नि, म वडा अध्यक्ष हो, म मेयर हो, म उपमेयर हो, म मन्त्री हो, म प्रधानमन्त्री हो भनेर गमन गर्छ नि, यो पद भन्ने कुरा चाहिँ एक दिन तल खसेर पतन भएर अन्त्य हुन्छ अरे कि। त्यही कारण कुनै कुरामा निश्चित छैन, त्यहाँ चार अन्त भन्नुभएको छ। मिलनको अन्त बिछोड हुन्छ, त्यही कारण सँगै हुन्जेल अनि एकअर्कालाई साथ सपोर्ट गर्ने, माया गर्ने होइन, मिठो बोल्ने, जय जगन्नाथ त्यसो गर्नुपर्छ अरे। र विशेष गरेर बुवा आमालाई चाहिँ राम्रो गर्नुपर्छ। बुवा आमाको गुण भनेको हामीले कहिले पनि तिर्न सक्दैन। कुजालामे सेलङभित्र भन्नुभएको छ, तपाईँको बुवा आमा चाहिँ यो काँधमाथि राखेर यो पृथ्वी सबै गुमाए पनि बुवा आमाको गुण तिर्न सक्दैन अरे, त्यस्तो गुण हुन्छ। त्यसकारण अब गुण कसरी तिर्न सक्छ भन्दाखेरि होइन, बुवा आमालाई चाहिँ छेहरू देखायो भने, छे गर्नुको लागि उहाँहरूलाई एउटा वातावरण बनायो भने होइन, अब तीर्थयात्रा गर्न जाने बेलामा आर्थिक खर्चहरू दिने, छे गर्नुको लागि रासन पानी लाउने कपडाहरू दिने, उहाँहरूलाई चाहिँ धर्म गर्ने एउटा वातावरण, घरमै बसे पनि बाहिर गए पनि उहाँहरूलाई चाहिँ धर्मको एउटा बाटो देखायो, धर्म गर्ने एउटा वातावरण बनायो भने चाहिँ त्यसले चाहिँ बुवा आमाको गुण तिर्छ अरे है। त्यही कारण बुवा आमालाई चाहिँ एकदमै के भन्छ, रेस्पेक्ट, सम्मान, माया त्यस्तो हुनुपर्छ।
गुरु रिम्पोछेले भन्नुभएको छ, फामा यो दुई ढिलेन माजल्न फामा मेदुई nguy नि छिपारे भन्नुभएको छ। बुवा आमा हुँदाखेरि गुण तिर्दैन, अनि बुवा आमा नहुँदाखेरि रुएर चाहिँ काम छैन अरे, ढिलो भइसक्यो अरे। त्यसो भन्नुभएको छ नि। कति मान्छेहरू छ नि बुवा आमा आउँदाखेरि चाहिँ ए वास्तै गर्दैन, गाली गर्ने के के हुन्छ अनेक गर्ने, अनि बुवा आमा नआउँदाखेरि चाहिँ जहिले रुएर बस्छ नि, हो त्यो रुएर काम छैन, ढिलो भइसक्यो, हुँदाखेरि सोच्नुपर्छ अरे। त्यही कारण के सेम्जेङ गाना गेवा इन फामा गाना ढिलेन इन भन्नुभएको छ। सेम्जेनलाई खुसी बनायो भने गेवा हो अरे, पुण्य हो अरे। बुवा आमाले खुसी बनायो भने ढिलेन हो अरे, बुवा आमाको गुण तिरेको अरे। त्यही कारण एकदम महत्त्वपूर्ण हो। बुवा आमाको मन दुखायो भने मानिसको जुनी पनि पाउँदैन भन्नुभएको छ पटु रिम्पोछेले है। त्यही कारण अनि बुवा आमालाई चाहिँ बुवा आमाको वचन सहने, बुवा आमालाई चाहिँ हामीले चाहिँ अब माया गर्ने, उहाँहरूले छोएको बाटो देखाउने, हो त्यस्तो गर्नुमा एकदम गेछेमा रहेछ नि त। त्यही कारण अब अनि मरण अनित्य भनेको त्यो हो। हामीलाई चाहिँ एउटा मानिसको जुनी भनेको के हो, अघि मैले भने नि एउटा समुद्र तार्न लागेर बसेको बेलामा एउटा पानी जहाज पाएको जस्तो हो। यसलाई चाहिँ दुःखबाट तार्नको लागि प्रयोग गर्नु पर्यो। हो त्यसरी चाहिँ अनि जीवनमा अगाडि बढ्नुपर्छ। लोदन नम्बर सी भनेको त्यो हो नि त। धाल्चो न्यपर कवा भनेको मानिसको जुनी पाउन गाह्रोको बारेमा सोच्ने है। छे मिताकवा भनेको यो जुनी पनि पाए पनि यो पनि अनित्य, मरेर जान्छ भन्ने सोच्ने। अब अहिले तपाईँ हामी हेरौँ न, जन्मेको समयबाट अहिलेसम्म आफूले चिनेको मान्छे, आँखाले देखेको मान्छेहरू कति मऱ्यो, सबै गर्नु त एकचोटि हिसाब गर्नु त। आफू पनि त लाइनमै छ त होइन, आफू पनि त जान्नुपर्छ। छैन निमा सिन्धु फरबाटो छिता ठेम्ना सिन्धु छुसुरु हौँ भन्नुभएको छ नि त पटु रिम्पोछेले। हाम्रो छे भनेको चाहिँ आयु भनेको चाहिँ घाम जस्तै उता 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 जाँदैछ अरे। हाम्रो छिताक मरण भनेको चाहिँ घाम उता उता गयो, छाया यता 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 आउँछ नि, यता नजिक नजिक आउँदैछ अरे है। म अब जस्तै 30 वर्ष भयो, 40 वर्ष भयो भने हामी बर्थडे मान्छ, रमाइलो गर्छ नि त। खास त मरण नजिक नजिक आउँछ, जति हाम्रो लोभ बित्दै जान्छ त्यति नै हामी मरण नजिक नजिक आउँछ नि त। तर त्यो बुझ्दैन मान्छेहरूले। हो त्यसरी अनि यस्तो समयमा चाहिँ अनि यो जुन चाहिँ खेर नफालेर अनि छेको काम चाहिँ गर्नु पऱ्यो, धर्मको काम, पुण्यको काम। अब छेको काम भन्दैमा सबै व्यवहार छोडेर जानुपर्छ भन्ने कुरा पनि होइन, समय निकाल्नु पऱ्यो अलिकति। बिहान भयो भने अब जति सक्छ आधी घन्टा 5-10 मिनट मानि जप्ने, संसारको सबै सेमजेनको लागि सोचेर मानि जप्ने। राति सुत्नुभन्दा अगाडि पनि अब होइन आफूले दिनभरि गरेको कामहरू होइन, पहिलाको जुनीमा यो जुनीमा गरेको दिक्पाहरू के गरेको छ त, जान नजानमा त्यो दिक्पाहरू स्याक्पा गर्ने। सुत्ने बेलामा पनि लामा कुन्चो ढेँसी गरेर सुत्ने, सुत्ने बेलामा पनि अनि सबभन्दा राम्रो चाहिँ हाम्रो सङ्घीय न्यालथप भन्छ नि त हाम्रो छेउभित्र। साङ्गे स्याङ्सी गर्दाखेरि बुद्ध परिनिर्वाण लिनु हुँदै सुत्नुभएको छ नि, ओ यसरी सुत्यो भने सबभन्दा राम्रो हो अरे, हाम्रो ज्ञानको विकास हुन्छ। अनि सुत्ने बेलामा पनि अनि के के नसोचेर अब गुरु रिम्पोछे आफ्नो चाबी लामालाई चाहिँ अब ङो चाबी लामा नाम्बा गुरु रिम्पोछे भन्छ है। स्वभाव चाहिँ के हो आफ्नो गुरु चाबी लामा, तर बाहिरी रूप चाहिँ गुरु रिम्पोछे हो। यसरी आफ्नो यो अब हाम्रो त फोवा न्याम्लेन गर्दा तपाईँलाई थाहा होला नि, हाम्रो नाडी छ, नाडी चा उमा भन्ने छ नाडी, यो छाङ्बे बुगा यो ब्रह्मद्वारबाट यो तल हाम्रो तल नाभिसम्म चाहिँ यस्तो सिधा छ, पाइप जस्तो एउटा नसा हुन्छ हो। त्यो बिचमा ठ्याक्कै यो चित्तको बिचमा चाहिँ एउटा मेदोक पेमा कि then भन्छ, एउटा सानो हामीले केराउ छ नि, केराउ चाहिँ टक्कै सेमो केपा ताबु भन्छ, केराउ चाहिँ टक्कै आधा काटिदियो भने टक्कै हुन्छ, यति ठुलो चाहिँ अनि मेदोक पेमाको ध्यान आसन सम्झिने रे। त्यहाँबाट गुरु रिम्पोछेलाई यो माथिबाट ल्याएर यो अनि ल्याएर ठ्याक्कै यो चित्तको बिचमा राख्ने रे गुरु रिम्पोछेलाई। अनि गुरु रिम्पोछे पनि एकदम उज्यालो, एउटा अँध्यारो कोठामा एउटा बत्ती बालिदिएको जस्तो के हो, त्यसरी यो भित्र चित्तमा राखेर अनि त्यसरी मिगपा तेपा भन्छ नि, त्यसमा ध्यान एकाग्र मन एकाग्र मिगपा गरेर यसरी सुत्नुपर्छ भन्दछ नि। यो चाहिँ छेमोन्यकी हो, यसल सुत्ने बेलाको साधना हो यो। यसरी सुत्यो भने चाहिँ अनि सबभन्दा राम्रो चाहिँ नि हो त फोवा भन्छ। हाम्रो सपनालाई चाहिँ प्रभास्वरमा हामीले चाहिँ के हो परिणत गराएर हामीले साङ्गेसी गर्छ एक जुनीमै ठिक मिलम मिलम सेवा। र मध्यम वर्गको व्यक्तिहरूले पनि सपनामा सपना हो भने चिन्न सक्ने त्यस्तो ज्ञान पाउँछ अरे। र त्यस्तो नभयो भने अन्तमा कम्तीमा पनि अनि हामीले नराम्रो सपनाहरू नदेख्ने हो, त्यस्तो फेन छेम्पो छ।
सुत्दाखेरि नम्तोहरू दामी हामी अब हुन्छ नि, अब झिक्दैन, अब सोच के के आउँछ नि त, कहिले बितेको कुराहरू सम्झिन्छ, कहिले अब अहिले हामीले भइरहेको घटनाहरू हुन्छन्, अशान्तिहरू, मनको अशान्ति, व्यवहार बिग्रेको कुराहरू के के नम्तोको धेरै आउँछ नि त। तर आफ्नो कामको लागि सोच्नु त पर्छ, तर सबै सधैँ सोचेर पनि भएन नि त। तर सुत्ने बेलामा चाहिँ ओ त्यसरी अब कहिले कहिले अब झोपा छेम्पोको हिगी आ हिगी यो भित्र राखेर सुत्ने, कहिलेकाहीँ अब ढोलमाको साबेनहरू तम हरियो तम छातीमा मेतोपेमा माथि राखेर उज्यालो गरेर त्यसरी सुत्यो भने चाहिँ अनि यो सुत्ने साधना हो न्याम्लेन। अब सुत्दाखेरि पनि हामीले छुइ न्याम्लेन गर्न सकिन्छ नि त। हो त्यसरी सुत्न सक्नुपर्छ अरे। हो त्यसरी अब भन्न खोजेको चाहिँ अनि छेमे तक्बा है, मरण अनित्य। अब लेग्युन्डे कर्म हेतु फल, यो चाहिँ हामीले पालना गर्नुपर्छ। लेग्युन्डे सुङ भन्छ नि, गुरु रिम्पोछेले के भन्नुभएको छ, ङा तावा नामखा वे क्याङ थो लेग्युन्डे बक्छे वे क्याङ सिप भन्नुभएको छ। मेरो दृष्टि चाहिँ आकाशभन्दा पनि भयङ्कर, सब यो संसारमा सबैभन्दा ठुलो चोपा छेम्बो आदि योगाको तावा दृष्टि चाहिँ मसँग छ। मेरो दृष्टि एकदम ठुलो छ, मैले शून्यताको बोध गरिसक्यो भन्ने कुरा हो नि त। तर लेग्युन्डे कर्म हेतु फलको चाहिँ म सानोबाट नै पालना गर्छु रे, एउटा एउटा सानोको पनि हिसाब गर्छु भन्नुभएको छ नि त। त्यही कारण लेग्युन्डेमा चाहिँ हामी एकदम विश्वास गर्नुपर्छ। औ मैले यस्तो काम गर्नु हुँदैन है, यो गरेर भने यसको फल म निश्चित रूपमा भोग्नुपर्छ। पहिला एउटा लामा हुनुहुन्थ्यो अरे, अनि जे चढाए पनि त्यो गुरु लिन मान्दैन अरे कि, लेन्चाक रे लेन्चाक रे भन्छ कि। लेन्चाक भन्ने थाहा छ नि त, यो जुनीमा हामीले कसैको खाइदियो भने अर्को जुनीमा तिर्नु पऱ्यो नि त, जसरी पनि तिर्नुपर्छ। लेन्चाक भनेको त्यो बुलेन, किन यो जुनीमा हामी जति गरे पनि हाम्रो सम्पत्तिहरू अर्काको हातमा मात्रै जान्छ भन्दाखेरि पहिला जुनीको लेन्चाक हो नि त, पहिला जुनीको ऋण छ नि त, ऋण लेन्चाक भनेको त्यस्तो हो। त्यही कारण लेन्चाक कर्मको चाहिँ एकदम विश्वास हुन्छ, जे कुरा हामीले त्यही फल पाउँछ। जस्तै अब तपाईँ हामीले थाहा छ नि घुम्बुलुडु आचार्य नागार्जुन होइन, उहाँ चाहिँ उहाँको आयु एकदम लामो हो नि त, उहाँ त अब बोधिसत्व हो नि त। त्यो समयमा गौतमी पुत्र भन्ने गोम्बोलुडुको एउटा साथी थियो, राजा है, राजा थियो। अनि त्यो आचार्य नागार्जुन र त्यो राजाको चाहिँ आयु बराबर र के। अब आज आचार्य नागार्जुन भनेको आयुमा अधिकार पाएको मान्छे, अब गुरु भनौँ न, उहाँले चाहे 500 1000 वर्ष पनि बस्न सक्छ। अनि उहाँ जति बस्छ गौतमी पुत्र राजा पनि त्यति नै बस्ने भयो। अनि राजाको छोरालाई चिन्ता लागेछ, ओहो होइन, अब आमाले नै के भनेर उक्सायो त भन्दाखेरि, ल बाबु तिमीले त अब यो जुनीमा राजा गर्न नपाउला जस्तो छ भनेर कि। किन भन्दाखेरि अब आचार्य नागार्जुन त आयुमा अधिकार पाएको मान्छे हो, जति पनि बस्छ आयु त 500 1000 वर्ष पनि उहाँ त बस्नुहुन्छ, त्यो जतिको तिम्रो बुवा पनि बस्ने भयो, अब तिमी त मरिहाल्छ होइन, अब कहाँबाट तिमीले राजा गर्न पाउने भन्दाखेरि एकदम चित्त दुख्यो अरे कि। अब यसको उपाय के होला भन्दाखेरि चाहिँ हो अब यसको उपाय भनेको तिमीले गएर आचार्य नागार्जुनसँग गोम्बोलुडुपसँगै माग्नुपर्छ भनेर। अनि त्यसपछि त्यो छोरा गएछ गोम्बोलुडुपको अगाडि, गएपछि अनि आचार्य नागार्जुन त बोधिसत्व हो, झान्चु सेम्बा हो। अनि त्यो आएपछि अनि तिमीलाई के चाहियो बाबु भनेछ, के चाहियो भनेर मलाई तपाईँको टाउको चाहियो भनेर कि। अनि त्यसपछि आचार्य नागार्जुन ल ठिक छ काट्नु न भनेर चाहिँ एउटा तरवार दिएछ। अनि आएर तरवारले काट्दाखेरि जति तरवार हिर्काए पनि यहाँबाट यहाँ निस्किने, यहाँबाट यहाँ निस्किने, हावाभित्र हानेको जस्तो के केही नहुने। अनि त्यसपछि त्यो छोरा त थाक्यो, अब के गर्नु यसरी हुँदैन भनेपछि अनि त्यसपछि आचार्य नागार्जुनले कुश भन्ने एउटा घाँस छ नि, हामीले अमृत कुचो त्यो छाङमा बनाउने घाँस, त्यो घाँस दिएर योले काट भनेर कि। अनि त्यसले काटेपछि टक्कै छिनेर कि। अहिले पनि लोसोक पाल्री भारतको त्यहाँ चाहिँ दक्षिण भागमा छ अरे नि यो तीर्थ छ नि त, नागार्जुनको टाउको एउटा पहाडमा छ, शरीर एउटा पहाडमा छ। अनि त्यो दुइटा अलि नजिक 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 आउँदैछ भन्छ। भविष्यमा फेरि जोडेर चाहिँ सेमसेनको ढोदेन गर्ने, प्राणीको हित गर्ने त्यस्तो खालको चाहिँ लुङदेन भविष्यवाणी छ भन्छ है। अनि त्यसरी छिनेपछि अनि के भयो भन्दाखेरि अनि त्यहाँबाट आचार्य नागार्जुनले भन्नुभयो कि कसरी किन छिनेको थाहा छ तिमीलाई भनेर कि। किन भन्दाखेरि पहिला जुनीमा मेरो सबै बुलेन सबै कर्मको फलहरू भोगिसक्यो अरे कि, एउटा कर्मको फल चाहिँ भोग्न बाँकी थियो अरे। पहिला एक जुनीमा उहाँ चाहिँ किसान भएर जन्मेको रहेछ नि, त्यो बेलामा त्यो घाँस काट्ने बेलामा झुक्किएर एउटा किराको चाहिँ घाँटी काटिदिएको रहेछ कि। ओ त्यो एउटा नमिन, त्यो एउटा कर्म चाहिँ बाँकी थियो, यो कर्म चाहिँ अहिले मैले भोग्यो, अब मेरो सबै नमिनहरू सबै ऋणहरू सबै चुक्ता भयो भन्नुभयो नि त।
त्यस्तो हुन्छ कर्मको फल भनेको। त्यही कारण अब यो कर्मको फलहरूबाट हामी मुक्ति पाउनुको लागि चाहिँ स्याक्पा गर्ने, पुण्यको कामहरू गर्ने कारण त्यो हो नि त। पुण्यको कामले चाहिँ के गर्छ, आफ्नो नराम्रो पाप कर्महरू शुद्ध हुन्छ। अनि त्यस्तो अब जस्तै साङ पूजाहरू गर्ने, साङको साधना गर्ने, सुरहरू गर्ने, छेमे चढाउने, छेपा गर्ने, त्यो सबै के हो, हाम्रो पुण्य कमाउने माध्यम। र विशेष गरेर छिन्सेक होम भयो, साङ भयो, हैन, सुरहरू चाहिँ हाम्रो ऋण, कर्मको ऋणहरू चाहिँ चुक्ता गर्ने एउटा ठुलो साधना हो त्यो हो। त्यही कारण कर्मको हेतु फल ले ग्युन्डे भनेको चाहिँ यस्तो हुन्छ अरे, निश्चित रूपमा हामीले भोग्नै पर्छ हो। त्यही कारण गुरु रिम्पोछेले भन्नुभएको छ, निदा थाङला लोङयाङसी लुङने स्याक्पे सिन्याङसी छुवो गेन्दो दोङयाङसी लेकि नामिन लुमिसी भन्नुभएको छ है। घाम र जुन चाहिँ तल जमिनमा खस्न पनि सम्भव छ अरे है। लुङ्ने स्याक्पे सिन हावालाई चाहिँ हामीले समातेर डोरीले बाँध्न पनि सम्भव छ अरे। छुवो गेन्दो दोया तल गएको खोला माथि फर्किन पनि सम्भव छ अरे। तर कर्मको फल चाहिँ झुकिन्छ भन्ने त्यो कुनै हिसाबमा सम्भव छैन अरे। जे कर्म गरेको छ त्यो फल निश्चित रूपमा भोग्नुपर्छ। कर्मको फल भोग्नुपर्छ भन्दैमा अहिलेको तुरुन्तै भोग्नु भन्ने कुरा होइन नि त। कर्म धेरै प्रकारको हुन्छ नि त। छे लेन्डा के भन्छ, थोङसो न्याङ्ग्युरकी ले भन्ने हुन्छ, लेन्डाङ सेनलाई न्याङ्ग्युरकी ले भन्ने हुन्छ, न्याङर मान्यपे ले भन्ने हुन्छ। त्यस्तो हुन्छ कर्म चाहिँ। कुनै चाहिँ यो जुनीमा भोग्नै पर्ने त्यस्तो ले पनि हुन्छ, कुनै चाहिँ अर्को जुनीमा निश्चित रूपमा भोग्नुपर्ने हुन्छ, तर कुनै कुनै चाहिँ भोग्नु त भोग्छ तर कहिले भोग्छ थाहा हुँदैन, त्यस्तो खालको लेहरू हुन्छ अरे कि। साङ्गीले भन्नुभएको छ नि त, लुछेन नामके ले नाम्ने कलबर ग्यायाङ छुमिसा छोक्सिङ दुला बाबा न ढेबु न्यदु मेम्बर ग्युर भन्नुभएको छ नि त। सेम्जेनहरूको ले चाहिँ कर्म चाहिँ सय कल्पसम्म पनि कहिले पनि खेर जाँदैन अरे के। कल्प ग्यायाङ छुमिसा भनेछ नि त। छोक्सिङ दुला बाबा न जब समय आउँछ, जब प्रत्यय त्यसको त्यो कर्मको फल भोग्ने वातावरण बन्छ, जब हेतु र प्रत्ययको सम्मिश्रण हुन्छ, हो त्यो समयमा निश्चित रूपमा कर्मको फल भोग्नुपर्छ। हो त्यस्तो हुन्छ। त्यही कारण ले ग्युन्डे सुङ भन्ने कारण हामी छो गर्ने मान्छे बुद्धिस्टहरू चाहिँ कर्म हेतु फल चाहिँ हामीले त्यसको नियममा जानुपर्छ भन्ने कारण त्यो। पाप गरे दुःख हुन्छ, पुण्य गरे सुख हुन्छ। पाप गऱ्यो भने दुःख हुने चाहिँ बुद्धले बनाएको नियम होइन नि त। पुण्य गऱ्यो भने सुख हुने चाहिँ बुद्धले बनाएको नियम होइन नि, त्यो प्रकृतिको नियम हो। आगोमा छोयोपछि झोला पनि पोल्छ, त्यस्तै हो। त्यही कारण यसरी चाहिँ अनि ले ग्युन्डेमा इच्छे विश्वास गरेर चाहिँ अगाडि बढ्नु पऱ्यो। अनि त्यो सँगै अब चौथोमा चाहिँ के हो, खोर्वे नियमिक। अब हाम्रो छेउमा के भनेको छ, सेम्बा सेडलभित्र सकियाहरूको छे दिला सेना छोपा मिन भन्नुभएको छ। यो जुनीप्रति एकदम धेरै आसक्त भयो भने हामी सम्यक धर्म साधक हुन सक्दैन अरे। छोपा छे दिल्ला सेना छोपा मिन, यो जुनीमा धेरै असक्त भयो भने चाहिँ साँच्चैको हामी छोपा भन्छ नि, छो न्याम्लिन गर्ने मान्छे चाहिँ साँच्चैको छो न्याम्लिन गर्ने मान्छे हुन सक्दैन अरे। यो जुनीको लागि मात्रै सोचेर हिँड्यो भने। त्यही कारण यो जुनीप्रतिको माया मोह त्याग्नु पर्यो। यो जुनीको भन्दा नि पछि जुनीको लागि सोचेर चाहिँ अगाडि बढ्यो भने हो यो खोरवा न्यामिक भनेको त्यो। यो खोरवा भनेको चाहिँ दुःखै दुःखको ठाउँ हो। अब खोरवा भनेको चाहिँ यो ठाउँलाई पनि होइन, केलाई राख्नुपर्छ, छ लोक ढोवा रिकडुक भन्छ नि हामीले, न्यालवा, हिता, धुन्ड्रो होइन, मे, लामाइन, लु भनेर राख्छ, ढोवा रिकडुक। अब हामी जहाँ जन्म लिने यो छ लोकभित्र जन्म लिएर बस्ने हो, साङ्गे नगरेसम्म। अब यो छ लोकमा जन्म लिने कारण चाहिँ के हो अनि मेन हामीसँग के हुन्छ, छ प्रकारको न्यमङ छ नि। धोछाक अङ्गे मे नेसुके, धोछाकले असक्तले मानव लोकमा जन्म हुन्छ। सेदाङले सेदाङ अङ्गे न्यालवे नेसुके है, न्यालवा रिसले नर्कमा जन्म हुन्छ। सेर्ना वाङ्गी हिदाङ नेसुके, सेर्ना लोभ लालचले अनि प्रेत लोकमा जन्म हुन्छ। हो त्यसरी छ लोकमा जन्म लिने पनि के हो, हाम्रै मनमा भएको क्लेश। र त्यो मध्ये सबैभन्दा मेन हामी छ लोकमा जन्म लिने, खोरवामा जन्म लिने मेन कारण चाहिँ के हो, तिनवटा छ। दुक्सुम भन्छ, न्यमङ दुक्सुम, धोछाक सेदाङ तिमुक भन्छ नि हामी होइन, रिस, असक्त, अज्ञानता, धोछाक सेदाङ तिमुक सुम दिदा जिक्देन दुक्सुम दे भन्ने छ। यो तिनवटाको कारणले चाहिँ हामी यो तिनवटा हाम्रो मनमा भएपछि त्योद्वारा हामीले अनि पापको कर्महरू धेरै गर्छ। त्यो द्वारा हामीले मुखले बोल्छ, शरीरले गर्छ, मनले सोच्छ। हो, त्यही कर्मले गर्दा हामी फेरि यो खोरवामा जन्म लिन्छ। त्यही कारण यो खोरवा चाहिँ जहाँ जन्मे पनि दुःख रहेछ। मान्छेको जुनी लिए पनि जन्मिनु पर्ने, रोग लाग्नु पर्ने, बुढाबुढी हुनुपर्ने, मर्नुपर्ने, प्रेतलोकमा जन्म लियो भने भोक र प्यासको दुःख, हैन, नर्कमा जन्म लियो भने चिसो तातोको दुःख, पशुलोकमा जन्म लियो भने ठुलोले सानो खाइदिने, हैन। हो, अब देख्छ नि जङ्गलतिरको पशु प्राणीहरू देख्छ नि हामीले, ठुलोले सानो खाइदिने। अनि मनुष्य लोकमा भएको पशुहरू पनि हामीले प्रयोग गर्छ, कुखुराहरू मारेर खाइदिने, हैन, गाईहरूलाई भाँडेर दुध दुने। अब हिमी चिसो ठाउँमा भयो त्यसो जाडोको बेलामा याकहरूको रौँ काटेर चाहिँ मान्छेहरूले प्रयोग गर्छ नि त, भेडाहरूको उन निकालिदिने, हैन। हो, त्यसै गरेर हात्तीको दाँत निकालेर हात्ती मारिदिने, अनि मोतीको लागि माछा मारिदिने, कस्तुरीको लागि कस्तुरी मारिदिने, मृगहरू मार्ने। हो, त्यस्तो अनेक यो मनुष्य लोकमा भएको प्राणीहरूलाई पनि मनुष्यले प्रयोग गरिरहेको छ। प्रयोग नगरेकोहरू पनि होइन, सेमसेनहरू एक अर्कालाई खाने, बाघले खाने, गोहीले खाने, होइन, घाँस खान गए बाघले खाने, पानी खान गए गोहीले खाने, धेरै दुःखहरू छ नि त। मानिसले शिकार गर्ने, त्यसै कारण पशुलोकमा जन्म लिए पनि दुःख छ। अनि देवलोकमा जन्म लियो भने चल र पतनको दुःख, है, असुरलोकमा जन्म लियो भने ईर्ष्या र डाहाको दुःख। त्यही कारण ढोवा रिटु जहाँ जन्म लियो भने दुःख रहेछ भन्ने खालको कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अनि खोरवा चाहिँ के हो? दुःखको ठाउँ। ओ, अब कतिसम्म चाहिँ म दुःख पाएर बस्ने त? एकचोटि होइन नि हामी त है, पहिल्यै असङ्ख्य पटक हामीले जुनी लिइसक्यो यो ठाउँमा। कहिले पशु भयो, कहिले मनुष्य भयो होला, योभन्दा अगाडि कहिले प्रेत भयो होला, कहिले नर्कमा जन्म लियो होला, कहिले पशु। यसरी हामी यो छ लोकमा जन्म लिएर कतिपटक जुनी लिइसक्यो। अझै पनि कतिपटक जुनी लिने हो थाहा छैन। जबसम्म सङ्घीय हुँदैन तबसम्म त जन्म लिनै पर्यो। गुरु रिम्पोछेले भन्नुभएको जस्तै सङ्घीय माथो देवा खाना मेस, सङ्घीय माथो देवा खाना या मे भनेपछि नि त जबसम्म हामी बुद्ध हुन सक्दैनौँ सुख भनेको कहीँ पनि छैन रे। त्यो हामीले जुन सुखको आश गर्छ नि यो भौतिक कुराबाट, मिठो मिठो खानेकुरा, मिठो मिठो लाउने कुरा, घर गाडी, ब्याङ्क ब्यालेन्स भनेको सबै के हो? क्षणिक त्यो परिवर्तनशील दुःख हो रे त्यो। आज त्यो तेना के के न्याबे जितेङ्गी फुन्सो थोप्ना रे रे कब के धुङ्गल रे दुख, धुङ्गल रे दुख भन्नुभएको छ नि त। त्यसले गिदुन छोपेले यसो हेर्दाखेरि एकदम आनन्द खुसी जस्तो लाग्ने, जितेनको सम्पत्ति भनेको त्यस्तो हो कि। तर हामीले पाउँदाखेरि एउटा एउटा पाउँदाखेरि एउटा एउटा दुःख रहेछ अरे क्या। त्यो हो नि त, हामीले देखिरहेको कुरा हो नि त, होइन। नपाउँदाखेरि चाहिँ ओहो पाए हुन्थ्यो, कति खुसी हुन्थ्यो होला म भनेर सोच्छ। पाउँदाखेरि त्यो एउटा एउटा दुःख छ हरेक कुरामा। तेना के के न्याबे जितेङ्गी फुन्सो थोप्ना रे रे कबके धुङ्गल रे दुःखी भन्नुभएको छ। त्यही कारण अब यस्तो जितेनको फुन्चोमा हाम्रो मन बुलेर बस्यो भने हामी कहिले पनि मुक्ति हुँदैन। त्यसकारण अब यो संसार चाहिँ सबै दुःखको ठाउँ। अनि धन भयो भने त्यही हो, होइन, जन्मिनु पऱ्यो, रोग लाग्नु पऱ्यो, बुढाबुढी हुनु पऱ्यो, मर्नु पऱ्यो। अब त्यो तपाईँको धनले रोक्न सक्ने भए त कति राम्रो हुन्थ्यो नि त। मरेर गएपछि त कर्म हेतु फलको हिसाब त हुन्छ। एउटा गुरुले टिबेटमा भन्यो अरे कि आमामा यो मान्छेहरू पैसा कमाएको देख्दाखेरि त यमलोकमा घुस खुवाउन मिल्छ कि क्या हो जस्तो लाग्यो अरे कि। यो मान्छेहरू पाप गरेको देख्दाखेरि त के यमराज त उसको मामा हो क्या हो जस्तो लाग्छ अरे कि, उसलाई चाहिँ छुटकारा दिने हो कि क्या हो जस्तो लाग्छ कि। तर त्यस्तो होइन नि, निश्चित कर्मको फलको हिसाब हुन्छ। अब हाम्रो छेउमा भनेअनुसार चाहिँ ठाक्पा एपा यम्बा भन्छ नि, एउटा सेतो देउता बसेर एउटा कालो देउता बसेर, पाप गऱ्यो भने कालो देउताले एउटा कालो गुटी राख्छ भन्छ नि, धर्म गऱ्यो भने सेतो देउताले एउटा सेतो गुटी राख्छ अरे नि त। पछि अनि मरेर जाने बेलामा यमराजको अगाडि थुपार्छ अरे नि त, कालो र सेतो कुन धेरै हुन्छ हिसाब। अनि अझ हामीले जुट बोल्यो भने चाहिँ लेगी मेलोङ भन्छ, कर्मको ऐना हुन्छ, त्यो ऐनामा छर्लङ्ग देख्छ अरे सबै। त्यो अनुसारको हामीले अब कर्मको त्यो अनुसारको हामीलाई बाटोमा पठाउने भने कहाँ जाने त? अब नर्कको बाटोमा जाने, पशुको बाटो, प्रेत, त्यो हिसाब हुन्छ। त्यही कारण चाहिँ अब यस्तो मिलु रिम्पोछे पाएको बेलामा अनि अब खोरवाको दुङ्गल चाहिँ चिन्नु पऱ्यो, दुःख चिन्नु पऱ्यो नि त। मे यो अब नक्टुल कि तोङ्स, आगोको ज्वाला र सर्पको चाहिँ खाल्डो जस्तो हो अरे क्या खोरवा भनेको ठाउँ। यहाँबाट निस्कनुको लागि चाहिँ हामीले छेउ गर्नु पऱ्यो। अब यहाँबाट निस्कनुको लागि हामी कसको शरणमा जाने? यो दुःख चिन्यो नि अब होइन, खोरवा दुःख रहेछ, मानिस भयो भने जन्मिने दुःख रहेछ, अब योबाट कसरी मुक्ति हुने अब यसबाट मुक्ति हुनुको लागि हामी साङ्घ्यको शरणमा जानु पऱ्यो, कोन्चोक्सोङको शरणमा, त्रिरत्नको शरणमा जानु पऱ्यो। साङ्घ्य छ्यो गेदुन, साङ्घ्यले हामीले बाटो देखाउँछ, साङ्घ्यले देखाएको बाटो छ्यो हो। र गेदुन सङ्घ भनेको चाहिँ अनि अहिलेको कल्याण मित्रहरू, अब गेवे सेङ्गेन भन्छ नि, तपाईँहरूलाई चाहिँ धर्मको ज्ञान दिने, छ्योको बाटो देखाउने, वाङ लुङ ठी मेङा हो दिगबुङ गेटुप, पाप त्याग्ने पुण्य गर्नुपर्छ भन्ने बाटो देखाउने, मान्य जप्नुपर्छ भन्ने बाटो देखाउने होइन, त्यो सबै गुरुहरू चाहिँ के हो? सङ्घ हो। हो त्यसरी अब खरवाको दुःख चिनेपछि त्योबाट मुक्ति हुनुको लागि चाहिँ कोन्चोसुङको शरणमा जानु पर्यो। अनि कोन्चोसुङको शरणमा गएर अनि बुद्धले देखाएको बाटो छ्यो चाहिँ सुनेर अनि आफूले न्यामल्यान गर्यो भने, सुनेर चाहिँ अनि चिन्तन मनन गरेर भावना गर्ने, आफ्नो व्यवहारमा उतार्यो भने चाहिँ बल्ल हामी दुःखबाट मुक्ति हुन्छ। र त्यसरी दुःखलाई चिनेर चाहिँ अनि बुद्ध धर्म सङ्घको शरणमा गयो भने चाहिँ के हो? हामी बुद्धिस्ट नाङ्बा भनेको त्यो हो नि त। छिपा नाङ्बा क्याब्रो के थेकमेन थेकमेन थेक्चिन थेकमेन थेकमेन सेमगे के भन्छ नि। अब बौद्ध र बौद्ध केले छुटाउने भन्दाखेरि शरण गमनले। र हामी बुद्धिस्ट हो भन्छ, बुद्धिस्टभित्र हामी को हो त, के हो त भन्दाखेरि हामी थेक्पा छेम्पो हो भन्छ, महायान हो भन्छ नि। महायान केले छुटाउँछ त भन्दाखेरि अनि सेम्की बोधिचित्त, बोधिचित्तको भावना भएको चाहिँ के हो? थेक्पा छेम्पो हो, महायान हो। बोधिचित्त भनेको के हो भन्दाखेरि होइन, यो आफू लगायत यो संसारको सबै प्राणीहरू यो दुःखबाट चाहिँ मुक्ति गरेर म साङ्ख्यको सिंहमा पुऱ्याउँछु, त्यसको लागि म छेडुप्सी गर्दैछु, त्यसको लागि म पुण्य कमाउँदैछु। आफूले सानो ठुलो जे जस्तो पुण्य गरे पनि त्यसको लागि सोचेर गर्ने, त्यो चाहिँ के हो? त्यो सोच। बोधि भनेको साङ्ख्यको सिंहम हो नि त, चित्त भनेको त्यहाँ पुग्ने सोच, आशय, इच्छा हो, त्यो चाहिँ बोधिचित्त भनेको त्यो हो। झाङचुपकी सेम भन्छ त्यसलाई, झाङचुपकी सेम भन्छ नि। अब त्यसको स्वभावको हिसाबले गर्दाखेरि अनि माया करुणा भन्छ नि, हो सबै सेमजेनहरू मेरो बुवा आमा जस्तै हो। पहिलाको जुनीमा पक्कै पनि कुनै न कुनै जुनीमा यो सेमजेनहरूले मेरो बुवा आमा गरेको छ, एकदम काठिन छेम्बो हो यो सेमजेनहरू। जसरी अहिले हाम्रा बुवा आमाको काठिन हामीले सम्झिन्छ नि, गुण सम्झिन्छ नि, हो त्यसरी नै यो संसारको सबै प्राणीहरूको गुण सम्झेर हो यो प्राणीहरू दुःख पाइरहेको छ, कसरी हुन्छ यो प्राणीहरूलाई म साङ्ख्यको सिंहमा पुऱ्याउँछु, छल्लोको दुःखबाट उद्धार गर्छु, हो त्यसको लागि म पुण्य गर्दैछु, साधना गर्दैछु, मैले गरेको पुण्यले यो सबै प्राणीहरू दुःखबाट मुक्ति भएर साङ्ख्यको सिंहमा पुगोस् भनेर मनन गरेर त्यसरी छ्यो न्यामल्यान गर्यो, पुण्यको काम गर्यो भने चाहिँ त्यसलाई चाहिँ थेक्पा छेम्बो भन्छ, महायान। हो त्यो भावनाले रसिएको हुनु पर्यो है। छिम्पा गरे पनि त्यही भावना हुनु पर्यो, शील पालना गरे पनि त्यही, गम गरे पनि त्यही, पुण्यदान गरे पनि त्यही, गुम्बामा आएर एउटा छोक चढाए पुण्य चढाए पनि त्यही, एउटा बत्ती बाले पनि त्यही, एउटा माने जपे पनि त्यही, एउटा कोरा गरे पनि त्यही, एउटा ढोके पनि त्यही, जे जस्तो पुण्य एउटा माने खर्लो घुमाए पनि त्यही। क्याप्सुन छे सङ्गीत छे गेदुन क्याप्सुन छे मैले गरेको यो गेवाले चाहिँ अनि ढोवा रेटुको सबै सेम्चेनहरू अनि साङ्ख्यको सिंहमा पुगोस् भनेर त्यसरी हो त्यस्तो सोच विचार लिएर गऱ्यो भने चाहिँ अनि थेक्पा छेम्पो महायानमा चाहिँ थेक्पा छेम्पोको छ्यो भनेको त्यो हो। र सबभन्दा महत्त्वपूर्ण चाहिँ हामीले गरेको छ्योमा चाहिँ ngoवा, अन्तिममा ngoवा पनि के हो? झाँचु सेमको चिज सिन्ची गरेको हुन्छ नि, बोधिचित्तले रसिएको हुनुपर्छ अरे। मैले गरेको पुण्यले चाहिँ अनि संसारको आज मैले अब यहाँ गुम्बामा आएर एउटा छेमे बाले पनि, एउटा अब कोरा गरे पनि, एउटा ढोक गरे पनि, अब न्युनेको दोम्बा सुङ्सी गरे पनि, जे गरे पनि, एउटा माने जपे पनि, त्योबाट हामीले पुण्य पायो नि त। हो त्यो पुण्यले चाहिँ अनि संसारको ढोवा रेटुको सबै सेम्जेनहरू, छल्लोको सम्पूर्ण प्राणीहरू बुद्धको स्थानमा पुगोस्, यो छल्लोको दुःखबाट पार होस् भनेर चाहिँ यसरी कामना गरेर चाहिँ ngoवा गर्ने। तपाईँले कामना ngoवा गरेर उनीहरू साँच्चैको पुग्ने त होइन नि, तर पनि तपाईँको मन शुद्ध, मन राम्रो भएको कारणले त्यसको प्रभाव पर्छ, तपाईँलाई पनि एकदम अचिन्त्य पुण्य पाउँछ, एकदम धेरै सेम ग्या छेम्पो भन्छ नि। मन साँगुरो भयो, आफ्नो लागि मात्रै सोचेको भने पुण्य पनि कम पायो नि त। मन ठुलो विशाल भयो भने त्यो अनुसारको पुण्य पाउँछ कि। अब एक्लैको लागि सोच्यो भने एउटा पुण्य पायो, संसारको सबै प्राणीहरूको लागि सोच्यो भने यो संसारमा कतिवटा प्राणी होला, एउटा डुङ्गा पल्टाएर हेर्नु त कतिवटा कमिलो निस्किन्छ, कति कति एउटा पुण्य कमायो भने सबै प्राणीहरूको लागि सोचेर गऱ्यो भने सबै प्राणी बराबरको सङ्ख्याको पुण्य चाहिँ तपाईँले पाउँछ कि एउटा पुण्य गऱ्यो भने। त्यस्तो मल्टिपल हुन्छ हाम्रो थेक्पा छेम्पोको छ्यो भनेको चाहिँ थप खेला थप खेपा भन्छ नि, उपाय एकदम उपाय र कौशल्यले युक्त भएको छोय हो नि त। हो, त्यसरी अनि भावना गरेर चाहिँ ङवा पनि त्यसरी गर्ने हो। यो कुराहरू चाहिँ तपाईँहरूको मनमा राख्नु होला। र आजलाई अब यति नै होला है, हामीसँग समय पनि धेरै छैन। अब खुसी लाग्यो यहाँ आएर तपाईँहरूको ठाउँ, अब तपाईँहरू प्रायः नेपालबाट आउनुहुन्छ होला, अब यस्तो ठाउँमा आएर एकदम राम्रो ठाउँमा बस्नुभएको रहेछ, अनि गुम्बा पनि एकदम राम्रो बनाउनु भएको छ। त्यो जहाँ बसे पनि जहाँ गए पनि हामीले छोय चाहिँ बिर्सिनु भएन, साङ्गी बिर्सिनु भएन, छोय बिर्सिनु भएन, अनि मर्नुपर्छ भन्ने कुरा बिर्सिनु भएन, यो खोरवा दोङ्गल रहेछ भन्ने कुरा बिर्सिनु भएन है। यो खोरवाबाट हामी निस्किनु पर्ने रहेछ। कतिन्जेल अब कतिसम्म चाहिँ दुःख भएर बस्ने यो संसारमा, योभन्दा पहिला पनि कति जुनी हामी दुःख भइसक्यो हो। खाना नपाएर, लाउन नपाएर, दुःख बिमार भएर रुएको आँसु जम्मा गऱ्यो भने सात समुद्रभन्दा पनि धेरै हुन्छ। त्यति पटक हामी रुइसक्यो है। अब जुनी लिएको कुरा गऱ्यो भने हाम्रो हड्डी मात्रै जम्मा गऱ्यो भने रि ग्याल्पो रिरप सुमेरु पर्वतभन्दा पनि ठुलो हुन्छ अरे। त्यति पटक हामीले जुनी लिइसक्यो। आमाको दुधहरू हिसाब गऱ्यो भने सात समुद्रभन्दा पनि धेरै दुध खाइसक्यो अरे। त्यति पटक चाहिँ हामी जुनी लिइसक्यो यो खोरवामा। अझै पनि यो खोरवामा चाहिँ कतिन्जेलसम्म अब हामी त्यसरी बस्ने त यो सम्भव छैन नि त। अब चाहिँ मुक्ति हुनु पऱ्यो नि त। अहिले त हामीले त एउटा मिलु रिमुची पाएको छ नि त। यो क्षण त एकदम ठुलो अवसर हो नि त। यस्तो अवसर पाएको बेलामा पनि अनि खेर फाल्यो भने त्योभन्दा मूर्ख, त्योभन्दा लाटा चाहिँ अरू केही पनि हुँदैन अरे कि। त्यही कारण यो कुराहरू मनमा राखेर त्यसरी जीवनमा अगाडि बढ्नु होला है त। लासो थुजिसी आजलाई यति नै होला।